दर्शकवृन्द, यति बेला हामी शनि विश्वकर्मा जो नेपाल लोक स्टारबाट विजेता भइसकेपछि जुन यो विजय जुलुस मनाइरहने क्रममा हामी यति बेला उपस्थित छौँ र यति बेला दाङको घोराईमा भव्य रूपमा बाजा गाजासहित शनि विश्वकर्मालाई बधाई दिने एउटा क्रम जारी नै छ यतातिर र त्यो हामी तपाईँहरूमाझ देखाइसक्यौँ। र यति बेला भने जो शनि विश्वकर्मा भाइलाई यहाँसम्म पुर्याउनको लागि धेरै अहोरात्र खटिने, भोट माग्नका लागि ठाउँ ठाउँमा हिँड्ने एकजना शनि विश्वकर्मा जिताउ अभियानका अभियन्ता एकजना दाई हुनुहुन्छ र यतातिर दिदीहरू हुनुहुन्छ, धेरै मेहनती दिदीहरू जसले शनि विश्वकर्मालाई यहाँसम्म ल्याउनको लागि धेरै साथ सहयोग गर्नुभयो। दर्शकवृन्द, यति बेला भने म उहाँहरूसँग थोरै कुराकानी जोड्दैछु। दाई नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम चाहिँ बालकुमार पुन।
हजुर
सर्वप्रथम देश विदेशमा बसेर सबैले मार्केट लिङ्क हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार।
हजुर, एकछिन हजुरको नाम?
नमस्ते, मेरो नाम मनिषा पुन। म अहिले यहीँ घोराई डुमरगाउँ 13मा बस्दै गरेको छु।
दिदीलाई पनि स्वागत छ।
नमस्ते, मेरो नाम सुनमाया बुढा मगर, घोराई 13 मा बस्दै आएको।
एकछिन अलिक नजिक नजिक आइदिनु होला है।
हजुर हजुर हजुर।
अनि अब यसरी शनि विश्वकर्मालाई जिताउनका लागि धेरै ठुलो महत्त्वपूर्ण भूमिका तपाईँले खेल्नु भएको छ। के के गर्नुभयो, के के गर्नु पर्यो, कति मेहनत गर्नु पर्यो, अलिकति सुनाइदिनु न।
यसमा खास हाम्रो भूमिका भनेको चाहिँ हाम्रो भूमिका त्यति धेरै छैन, जति पनि भूमिका छ हाम्रो सारा हामी नेपालीको भूमिका हो। हामी सारा हाम्रो देश विदेशमा बस्नुहुने सम्पूर्णको भूमिका छ, यसमा हाम्रो मात्रै भूमिका छैन, हामी सबै सिङ्गो नेपालकै भूमिका छ यसमा चाहिँ। त्यसले गर्दाखेरि अहिले हाम्रो शनि विश्वकर्मा जो नेपालकै पहिलो आइएमए लोक स्तरको चाहिँ स्थान ओगट्न सफल भयो, त्यसमा चाहिँ हाम्रो व्यक्तिगत हाम्रो भूमिका त्यसमा चाहिँ एउटा खालको चाहिँ हामीले सपोर्ट मात्र दिएको छ, व्यक्तिगत सपोर्ट। त्यसमा चाहिँ हाम्रो सबै सारा सिङ्गो नेपालकै नेपाली जनता देश विदेशमा बस्नेहरूकै भूमिका छ।
अनि दिदीले अनि कस्तो किसिमको भूमिका खेल्नुभयो भाइलाई यहाँसम्म ल्याउनको लागि अलिकति?
हामीहरूले सबैजना शेरबहादुर दाई, बालकुमार दाई, हामी सबै घोराईका दाजुभाइ तथा दिदीबहिनीहरू सबै रोल्पाली समाज सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पहिला भोट माग्नेदेखि लिएर अहिले हामीले यहाँसम्म विजय र्यालीसम्म हामीले खट्ने मौका पायौँ। यसमा नै एकदमै गर्व गरेको छु। र मैले योभन्दा पहिला जुन भोट माग्ने क्रममा पनि मेरै घरमा खाना खुवाएर मेरै घरमा बसाल्न पाएँ, त्यसमा धेरै धेरै खुसी छु। र अहिले पनि एउटा सौभाग्य रूपले मेरै घरमा आएर मेरै घरबाट नै अहिले विजय र्याली निकालेर जुन हाम्रो बालकुमार दाई अहिले जापानमा बस्नुहुन्छ उहाँको घरमा आएर हामीले जुन शुभ सन्देशहरू, शुभ यात्रा र्याली, विजय र्याली हामीले दाईको घरबाट टिका फुलमाला लगाएर हामीले शनि भाइलाई विजय र्याली दाईको घरबाट निकालेका थियौँ। र अहिलेसम्म हामी शनि भाइको अभियानमा खटिराखेका छौँ।
अनि यता दिदी कति खुसी हुनुहुन्छ शनि भाइले यसरी जित्दा?
खुसी छु। मेरो माउली गाउँको मेरो भाइ हो शनि। शनिले जब लोकस्टारमा पहिलो प्रस्तुति दिँदा नै म आफै गएको जस्तै लागेको थियो त्यहाँ। त्यसपछि अब छनौट हुँदै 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 जाँदाखेरि अब भोटको अपिल भयो। भोटको अपिल गर्दाखेरि मैले अब अभियान नै नचलाए पनि मैले मेरो गाउँघर मेरो छरछिमेकमा ल है शनि भाइ हाम्रो भाइ हो, ल सबैले 1-2 भोट पनि जसरी भए पनि दिनुपर्छ भन्दै मेरो छरछिमेकलाई अनि मेरो चिनेको मान्छेहरूलाई अनि म कुनै पनि कार्यक्रममा हल्का हल्का गाउने पनि गर्छु। गाउने क्रममा म शनि भाइले जुन हप्तामा जुन प्रस्तुति दिएको थियो त्यही प्रस्तुति दिएर पनि मैले शनि भाइलाई शनि भाइकै गीत गाएर पनि शनि भाइ हाम्रो रोल्पा र दाङको सान हो, शनि भाइलाई हामीले जिताउनुपर्छ भनेर मैले आफ्नो गीत मार्फत पनि मैले सबैजनालाई मेरो भाइको गीत सुनाइदिन्थेँ। अनि त्यसको भोट नम्बर भोटिङ गर्ने नम्बरहरू बताइदिने गर्थेँ। अनि शनि भाइ अहिले आएर जे मैले सोचेको थिएँ त्यो भयो। शनिले नेपाल लोक स्टारमा पहिलो हुँदाखेरि म आफै पहिलो भएको जस्तै अनुभव भयो। त्यस दिन म यति नाचेँ, यति नाचेँ, प्रथम हुने बेला म यति नाचेँ कि मेरो मम्मीहरूलाई, मेरो बुढो पनि आउनु भएको थियो, मेरो छोराछोरी, मेरो दिदी, मेरो सबैजना अब लास्ट त आज त लास्ट हो भनेर यति मजाले मादल मेरो घरमै छ, मादल बजाएर नाचेर एकदम खुसी भयो। त्यसैले जहिलेदेखि शनि लोकस्टारमा प्रवेश गरे अबदेखि हामीले साथ दिँदै आएका छौँ। अहिले जब यहाँ यो बाल मन्दिरको प्राङ्गणमा आएको छ, अहिलेसम्म साथ दिन्छौँ।
एकदमै धेरै मेहनत गर्नुभएको रहेछ शनिको लागि भनेर स्टेजमा गएर आफै पनि गायक गायिकाहरू हुनुहुँदो रहेछ र स्टेजमा गएर धेरैको अगाडि शनिको भोटिङ कोड यो हो भनेर शनिको गीत गाएरै तपाईँले त्यो रमाइलो एकदम प्रदान गर्नुभएको रहेछ, त्यो सन्देश दिनुभएको रहेछ। र आज पनि हामीले जसले यो भिडियो हेरिरहनु भएको छ उहाँका लागि होइन, तपाईँले कसरी त्यो भोट माग्नुहुन्थ्यो अर्थात् गीत कसरी गाउनुहुन्थ्यो शनिको लागि भनेर एकचोटि सम्झेर त्यो गीत गाइदिनु न, कुनै गीत एउटा।
शनिको भोटिङ एल स्पेस 24 अनि 37,000 थियो।
गीत, एउटा गीत पनि मिठो गीत गाइदिनु
र शनिले गाएको एउटा गीत मैले के गाउन चाहन्छु भने सुनपानीले छर्क मायालु भन्ने गीत गाइदिन्छु, जो मेरो भाइले गाएको गीत थियो।
एकदमै।
मेरो माया लाउ माया लानीले, लाउ माया लानीले, नलाउ माया छोडेर जानीले, जति तर्क तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, लाउ माया लानीले, लाउ माया लानीले, नलाउ माया छोडेर जानीले, जति तर्क तर्क मायालु मैले छोए छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। धन्यवाद।
दर्शकवृन्द, शनिका लागि भनेर धेरै मेहनत गर्नुभएको छ उहाँहरूले। उहाँ दाइले त अहोरात्र खटिनु भएको छ। उहाँ जापान बस्नुहुन्छ है दाइ, मैले सुनेअनुसार जापान बस्नुहुन्छ।
हजुर हजुर,
नेपाल आएको समयमा शनिका लागि धेरै सपोर्ट गर्नुभएको छ। शनिकै लागि भनेर नेपाल त आउनु भएन नि,
होइन खास त शनिकै लागि भन्दा पनि हामी आफ्नै धेरै वर्ष भयो, करिब 3 वर्ष भयो आउन नपाएको। त्यसले गर्दाखेरि यही चाडबाडको टाइममा हामी घर आउँदाखेरि माहौल यस्तै भयो। त्यसले गर्दाखेरि हामी सबैजनाले साथीहरूसँग जुन कार्यक्रम वहीँ बस्दाखेरि पनि हेरिन्थ्यो, तर अझै आउने टाइममा यो एउटा खालको संयोग भनौँ, एउटा खालको जुन समय संजोग जोड्न गयो, त्यसमा अझै हामी चाहिँ आफ्नो क्षेत्र आफ्नो ठाउँ हिजोको दिनमा हामी नेपाल आइडलका साथीहरूलाई पनि भोट नगरेको होइन, र अहिले आफ्नै ठाउँ आफ्नै क्षेत्र आफ्नै एरियाको लागि चाहिँ यसरी चाहिँ जानुपर्छ गयो भने अझै राम्रो हुन्छ, अझै उनीहरूलाई पनि एउटा सपोर्ट मिल्छ भन्ने तरिकाले चाहिँ यसरी साथीहरूसँग हामी एउटा सहकार्य गरेर चाहिँ वातावरण मिलाएको।
सहकार्य गरेर यसो गर्नुभयो। अनि अब यो शनि विश्वकर्मा भाइले यसरी लोक स्टार विजेता भइरहँदा अब उहाँलाई के भन्न चाहनुहुन्छ, अब कसरी अगाडि बढ्ने एउटा सन्देश दिन चाहनुहुन्छ यहाँबाट
खास त अब सन्देश अब हामीबाट जुन खालको हामी अपेक्षा राखेको थियौँ, अब एउटा खालको चाहिँ अब लोक आइएमई लोक स्तरको एउटा खालको मेकानिजम हुन्छ, उहाँको चाहिँ आफ्नो आफ्नै नीति नियममा केही वर्ष त त्यो ठाउँमा बस्नुपर्ने हुन्छ। तर भोलिको दिनमा अझै पनि जुन हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो उसलाई चाहिँ अझै पनि राम्रोसँग चाहिँ जगेर्ना गर्नुपर्छ, उठाउनुपर्छ। जुन ठाउँदेखि चाहिँ जुन खालको चाहिँ हामीले लोक भाकालाई चाहिँ जुन लोप भइरहेको भाकाहरूलाई चाहिँ उनीहरूले चाहिँ अहिले यो खालको चाहिँ आइएमई लोक स्टारले चाहिँ माथि उठाइदियो। त्यसरी चाहिँ शनिले पनि प्रत्येक देशमा जानुपर्ने अवस्था भयो भने अझै हाम्रो मौलिक, हाम्रो संस्कृति, हाम्रो पुरानो परम्परालाई चाहिँ अझै जगेर्ना गरेर अगाडि जाओस्, अगाडि राम्रो खालको वातावरण बनाओस् भन्ने खालको चाहिँ हाम्रो सबैको चाहिँ एकदम सन्देश लाग्छ।
है? जसरी लोक संस्कृतिलाई जगेर्ना गर्नका लागि एउटा लोकको महासङ्ग्राम भयो है, र त्यही महासङ्ग्रामको विजेता शनि विश्वकर्मा भए।
हजुर भयो।
अब पक्कै पनि शनि विश्वकर्माले पनि हरेक नेपालीको मन मर्महरू बुझेर त्यो किसिमको गीतहरू निकाल्नुपर्छ, गाउँले भाकाहरू गाउनुपर्छ है, पक्कै पनि।
गाउँले भाकाहरू गाउनुपर्छ, एकदमै गाउँले भाकाहरू गाउनुपर्छ। जस्तै उसले चाहिँ साइला दाई भन्ने एउटा गीत गाएको थियो, किनभनेपछि यो साइला बरै भन्ने हाम्रो चाहिँ एकदम पुरानो हाम्रो चाहिँ अब बाजे बजै गाउने जुन त्यो लोप भइरहेको थियो त्यो गीत अहिले चाहिँ उसले स्टेजमा कति मजासँग गाइदियो।
हजुर,
त्यस्तै खालका गीतहरू चाहिँ कति लोप भइरहेका जुन आफ्नो क्षेत्रको आफ्नो ठाउँको चाहिँ आफ्नो गीतहरू हुन्छन्, त्यसले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ अझै माथि उठाइदिनुको लागि चाहिँ हामीले अझै उसलाई चाहिँ सल्लाह सुझाव दिएर चाहिँ अगाडि जानुपर्छ भन्ने खालको हाम्रो छ।
दर्शकवृन्द, अब भने यति बेला उहाँहरूसँग कुराकानीलाई बिचैमा रोक्दै म शनि विश्वकर्माको एउटा प्रस्तुति रहनेछ त्यहाँ स्टेजमा, त्यो प्रस्तुतितिर तपाईँहरूलाई।
विदेशको मरुभूमिमा को पीडा, विदेशमा काम गर्नेको पीडा, जसको यथार्थ कथा यसमा छ, सबैजनाले सुन्नुहोला। नमुझे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुझे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। हामी चाहिँ आफ्नै ठाउँ आफ्नै स्वदेशमा ढिलो एक छाक खाएर पनि रमाइरहेका छौँ, तर हाम्रा ती तमाम दाईहरू विदेशमा। मखमली फुल्दा मर्सी झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मर्सी झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा, नझरे आमा आँसुका ढेका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। आइएमए नेपाल स्टारको यात्रामा जब मैले यो गीत गाएको थिएँ, देश विदेशबाट मलाई धेरैले कल गर्नुभयो, धेरै रुनुभयो, म आफू पनि भावुक भएँ र त्यस मञ्चमा गीत गाउँदाखेरि एकदमै आफूलाई बल्ल बल्ल सम्हालेर गीत गाएको थिएँ। सायद त्यसकै पीडा आज मैले यहाँसम्म पाएको छु। झोलुङ्गाबाट उठेर छोरी खै बाबा भन्ने छिन्, बिउझिँदै मेरी मुर्छिँदै फेरि दाँतै पो भन्ने छिन्। झोलुङ्गाबाट उठेर छोरी खै बाबा भन्ने So much.
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।